लगानीकर्ताहरूले अब दसैँ खर्च निकाल्न ब्रोकरको ड्यु सेटल गर्न भए पनि मार्केट बढाएर भए पनि क्लोज गराउँछ।
यहाँ मार्केट घट्दाखेरि अझै घट्छ अझै घट्छ भन्ने तमाम तपाईँको एउटा बजारमा देखिन्छ भने बढ्दा पनि अझै बढ्छ अझै बढ्छ भनेर इन्टरभ्यू दिने अनेक तरिकाले भनेर उकास्ने कामहरू गरेको पाइन्छ।
दसैँ खर्च निकाल्न लागेको।
करेक्सन आएकै हो होइन। बजारमा चाहिँ यो 2500 2600 त्यही आसपासबाट चाहिँ अब फर्किने सबैको होइन, अब एउटा भनौँ न प्रिडिक्सन सबैले गरिरहेछन्।
आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ ब्रोकर अपडेट लिएर फेरि पनि म उपस्थित भइसकेको छु र दसैँभन्दा अगाडि बजार बढ्छ या बढ्दैन, दसैँभन्दा अगाडि बजारले दसैँ खर्च निकाल्नको लागि तपाईँलाई राम्रो मुभ दिन्छ या दिँदैन, यिनै विभिन्न प्रश्नहरू बुझ्नको लागि आज म आइपुगेको छु ब्रोकर नम्बर 71 शुभकामना सेक्युरिटिज। शुभकामना सेक्युरिटिज एउटा यस्तो ब्रोकर हो जहाँ चाहिँ विभिन्न युवा लगानीकर्ताहरूको एकदम नजिकको भनौँ वा विभिन्न युवा लगानीकर्ताहरूले रुचाउने ब्रोकरको रूपमा यो ब्रोकरलाई मानिने गर्छ। यहाँको माहौल निकै रमाइलो छ, यहाँ बसेर सबैजनाले लगानी पनि गर्नुहुन्छ र यहाँको माहौलभित्र अहिले बजार बढ्ने कुरा भइरहेको छ या घट्ने कुरा भइरहेको छ, आउनुहोस् यिनै विषयमा कुरा सुरु गरौँ शुभकामना सेक्युरिटिजबाट। सर, बजारमा बजार 3200 पुग्छ भन्ने भाष्य थियो, तर बजार त करिब करिब 2600 आइपुग्यो नि, खास के भएको हो यो?
बजार यस्तो भयो, बजारले सबै मान्छेलाई समेट्ने भएको कारणले चाहिँ कतिपय मान्छेले 1800मा किनेको थिए, 1900मा किनेको थिए, उनीहरूले चाहिँ 3000मा 2900मा प्रोफिट बुक गरेको देखिन्छ र नकिनेको मान्छेहरूलाई तथा ब्याङ्कबाट चाहिँ लोन प्लेस गरेको मान्छेहरूलाई फेरि किन्ने मौका दिएको हो बजारले। अबको मार्केटमा घट्यो ओऱ्यो भने थोरै घट्ला, तर रिवार्ड राम्रो दिने तरिकाले चाहिँ मार्केटले सबैलाई समेटेर यो चाहिँ दरिलो पहिलाको ब्रेकआउट लिने तरिकाले चाहिँ अघि बढिरहेछ मार्केट।
जस्तो तपाईँकै भनाइलाई सापट्टि लिँदा बजार अझ दिगो भएर अझ भनौँ न पहिलाको भन्दा माथि जानको लागि एउटा राम्रो तयारी गरिरहेको हो।
मार्केटले तपाईँको तमाम लगानीकर्ताहरूले आफ्नो पुँजी जुटाइराखेको अवस्था देखिन्छ र फाइनेन्सहरूमा, ब्याङ्कको फाइनेन्समा, ब्याङ्कहरूमा चाहिँ तपाईँको लोन लिने, सेयर लोन लिने अत्याधिक मात्रा बढिरहेछ। तपाईँ अहिले पनि बुझ्न जानुभयो भने कतिपय ब्याङ्क फाइनेन्सहरूमा लोन सर्टेज भइसकेको अवस्था छ। त्यो हुँदाखेरि मार्केट दिगो नै देखिरहेको छु मैले चाहिँ।
एउटा भाष्य त फेरि बजार 2500 आउँछ भन्ने पनि छ नि, एउटा खालको त्यो डर मान्छेहरूमा फैलाइएको छ। बजार के 2500 नै जाने देखिन्छ, एउटा ठुलै करेक्सन हामीले एक्सपेक्ट गर्न सक्छौँ कि के छ?
फेरि नेपालको मार्केटमा तपाईँहरूले उल्टो देख्नुहुन्छ। यहाँ मार्केट घट्दाखेरि अझै घट्छ अझै घट्छ भन्ने तमाम तपाईँको एउटा बजारमा देखिन्छ भने बढ्दा पनि अझै बढ्छ अझै बढ्छ भनेर इन्टरभ्यू दिने अनेक तरिकाले भनेर उकास्ने कामहरू गरेको पाइन्छ। त्यो हुँदाखेरि तपाईँको आफ्नो पैसालाई चाहिँ सुरक्षित राख्नलाई म यति बराबरको चाहिँ क्यापेसिटी मार्केटमा लगाउन सक्छु भन्ने बराबरको पैसा लिनुहोस्। अब यो टाइम चाहिँ रिस्क लिने टाइम आएको हो, तपाईँले अहिले हाल्नुहुन्छ भने रिवार्ड राम्रो पाउनुहुनेछ। तर पहिलाको अरूले भने जस्तो 2500 जति मार्केट चाहिँ नआउन सक्छ सायद।
जस्तो नयाँ लगानीकर्ताहरू नि बजार पसिराख्नु भएको छ अहिलेको समयमा, एकदम ब्रोकरहरूमा नि के भिड छ भने नयाँ खाता खोल्नेहरूको भिड छ। ओभरअलमा जस्तो उहाँहरूले चाहिँ के गर्दा बेटर, अहिलेको टाइममा के गर्दा चाहिँ राम्रो स्ट्राटेजी हुनसक्छ बजारमा प्रवेश गर्नको लागि?
अहिलेको माहौलमा त तपाईँको नन फन्डामेन्टल र फन्डामेन्टल भन्ने तरिकाले मार्केटले आफ्नो तरिकाले प्रस्तुति दिने गर्दछन्। कतिपयले नन फन्डामेन्टल पनि नसोचेको ग्रोथ दिइरहेछ। नयाँ लगानीकर्ता हुनुहुन्छ तपाईँ, म आइपिओ मात्र भरिरहेको छु र सेकेन्डरी मार्केटमा छिर्दैछु भन्नुहुन्छ भने फन्डामेन्टल स्ट्रङ कम्पनी हेर्नुहोस् जसले ग्रो अप दिइराखोस्, त्यस्ता कम्पनी गर्नुभयो भने तपाईँलाई रिटर्न पनि थोरै आउला तर रिस्क हुँदैन। नयाँ लगानीकर्ताहरू पनि अहिले पुरानो लगानीकर्ता भन्दा नि धेरै एग्रेसिभ तरिकाले मार्केटमा बढेको पाइरहेको छु। त्यो हुँदाखेरि नयाँ लगानीकर्ता भन्दामा हुँदैन, उनीहरूले युट्युबबाट हेरेर हुन्छ, विभिन्न टुल्सहरू टेक्निकलहरू हेरेर उनीहरू अघि बढिरहेछन्। सबैजनालाई चाहिँ बजारमा स्वागत पनि गर्दछ, बजारले इन्ट्री पनि दिन्छ, एक्जिट पनि दिन्छ, प्रोफिट पनि दिन्छ, लस पनि दिन्छ। त्यसले धैर्य धारणा गरेर चाहिँ मार्केट बढ्न सक्यो भने नयाँ न पुरानो सबैले प्रोफिट कमाउन सकिन्छ।
जस्तो पहिला नन फन्डामेन्टल कम्पनीहरूले पनि, जस्तो हामीले 1900देखि 3000को राइजमा नन फन्डामेन्टल कम्पनीहरू पनि मजाले बढे, बियरको टाइममा पनि नन फन्डामेन्टल कम्पनीहरू मजाले उचालिए। तर जस्तो अहिले बजारमा के सुनिन्छ भने अब चाहिँ फन्डामेन्टल राख्नुपर्ने बेला हो है, अब त्यस्ता कम्पनीले काम गर्दैनन्, अब फन्डामेन्टल राख्नै पर्छ भन्ने एउटा हल्ला छ, त्यो कतिको साँचो हो? फन्डामेन्टल कम्पनी नै राख्नुपर्ने हो अब?
नन फन्डामेन्टलमा चाहिँ के हुन्छ भने तपाईँ कुनै मान्छेले चलाउँदैछ भन्ने कुराहरू अकुमुलेसन हेरिराख्दाखेरि तपाईँले लिनुभएको छ भने तपाईँले त्यसले नसोचेको रिटर्न पाउनुहुन्छ। तर तपाईँ फेरि जोसेर माथि टुप्पामा आएर किन्नुभयो भने तपाईँलाई नै टोपी लगाएर नन फन्डामेन्टल खेल्नेवालाहरू निस्किन सक्छन्। र फन्डामेन्टलमा पनि के हो भने फन्डामेन्टल स्ट्रङ छ भन्दैमा पनि टपमा आएर किन्न सक्नुहुन्छ भने तपाईँले प्रोफिट बुक गर्न सक्नुहुन्न। तपाईँले फन्डामेन्टल कम्पनी यस्तो खालको कम्पनी चाहिँ चल्दैछ या रिलेटिभ चल्दैछ भन्ने तरिकाले थाहा पाएर चाहिँ अगाडि नै इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँले अल्टिमेटमा पाउनु नै हुनेछ।
र फन्डामेन्टल र नन फन्डामेन्टल भनेको चाहिँ खेलाडीलाई तपाईँले कुन खेलाडी कस्तो छ र पहिलाको उसले खेलेको गेमहरू कुन तरिकाले माथिसम्म लगाएको छ त्यसले आधार बन्छ। र अझै पनि फन्डामेन्टलै मात्र चल्छ भन्ने होइन, फन्डामेन्टल र नन फन्डामेन्टल दुवै चल्छ। त्यसमा आफ्नो लगानी कति र तपाईँको रिस्क लिने क्यापेसिटी कति, त्यो अनुसार लगानी गर्नुपर्ने हुन्छ।
जस्तो शुभकामना सेक्युरिटिजमा तपाईँ बसेर लगानी गर्नुभएको छ, यहाँको एकदम एउटा खालको रमाइलो माहौल पनि म देखिरहेको छु। जस्तो यहाँका सुविधाहरू के के छन्, किन शुभकामना नै, किन तपाईँलाई शुभकामना नै ब्रोकरमा म बस्छु लगानी गर्छु भन्ने किन भयो सर?
यहाँ चाहिँ तपाईँको कस्तो भने फ्यामिली फ्रेन्डली वातावरण छ। यहाँ लगानीकर्ताहरूले पनि आफूले किनेको स्टकहरूमा यो कुराहरू छ भन्ने तरिकाले हामी सल्लाह गरी गरी नै उठाउँछौँ। रिस्कको क्यापेबिलिटी पनि कतिसम्मको चाहिँ रिस्क लिने त्यो अनुसारको नै उहाँहरूले नै गाइड गरिदिनुहुन्छ। र यहाँनिर तपाईँको कस्तो छ भने चाहिँ लिमिटकोदेखि लिएर आफूले ल्याएको पैसाकोदेखि लिएर केही कुरा थाहा पाउनु पऱ्यो भने इजिली एक्सेस तरिकाले उहाँहरूले सेवा सुविधा दिइराख्नु भएको छ। र अरू लगानीकर्तालाई नै शुभकामना सेक्युरिटिजमा स्वागत छ। र यहाँ तपाईँहरूले नसोचेको एउटा कुराको चाहिँ नसोचेको तरिकाले अन्तको भन्दा धेरै सुविधाहरू चाहिँ पाउन सक्नुहुनेछ।
मैले अरू ब्रोकरहरूको जस्तो पेमेन्ट रिलेटेड इस्युहरू सुन्दा पनि मैले शुभकामनाको चाहिँ प्रशंसा नै सुनिरहेको हुन्छु, टाइममा पेमेन्ट हुन्छ भन्ने कुराहरू सुनिरहेको हुन्छु। तपाईँ यहाँ बसेर हेर्दाखेरिमा, ब्रोकरमै बसेर नजिक भएर हेर्दाखेरिमा चाहिँ के देख्नुहुन्छ पेमेन्टको स्ट्रक्चरहरू?
होइन, पेमेन्टको स्ट्रक्चर होइन, सबै कुरा राम्रो छ यहाँनिर। अनि अन्तको भन्दा अलिकति फरक इन्भाइरोमेन्ट छ। अन्त पनि कतिपय ब्रोकरहरूले चाहिँ दुःख दिएको कुराहरू सुनिन्छ। यहाँ चाहिँ तपाईँको यो खरिद गर्दा पनि राम्रो छ भन्ने तरिकाले सेवा सुविधा तरिकाले नै उहाँले सल्लाह सुझाव दिने गर्नुहुन्छ।
जस्तो लगानी त फेरि लगानीकर्ताहरूले दुई चारवटा ब्रोकरबाट नि गर्छन् नि, डिफ्रेन्ट खाताहरू खोलेर, तपाईँको त्यस्तो केस छ वा होइन म त शुभकामनामै गर्छु भन्ने छ?
होइन, म पनि यस्तो हुन्छ, तपाईँलाई कस्तो हुन्छ भने कुनै कुरामा चाहिँ लगानीकर्ताले एक दुईवटा चलाउनु पर्ने कन्डिसन पनि आउँछ होइन। कतिपय क्यास टु क्यासमा हुन्छन्, कतिपय उधारोमा मात्र रमाउने पनि हुन्छन्, कतिपयको चाहिँ प्लेजको हिसाबले नै ब्याङ्क रिलेटेड नयाँ नजिकको ब्रोकरमा गर्नुपर्ने कन्डिसन हुँदाखेरि गर्छन्। तर मैले चाहिँ शुभकामना सेक्युरिटिजमै प्राथमिकता दिएर लगानी गर्छु र मेरो साथीभाइहरू पनि यहीँ आएर गरिराख्दाखेरि चाहिँ हामीलाई अलिक सलिलो भइरहेछ।
सर बजार कस्तो देखेको छ? बजार त घट्यो नि, बजारमा एकदम राताम्य परिवेश देखिन्छ, त्यही पनि तपाईँ जे होस् मुस्कुराएर लगानी गरिराख्नु भएको छ, के छ माहौल?
माहौल त अहिले बजारमा एउटा करेक्सनको रूपमा लिएको छु मैले यसलाई, किनभने एउटा सर्टेन लेभलबाट 2200बाट बजार अचानक धेरै पोइन्ट बढ्यो होइन। किनभने यसको बढाइ पनि अलि छिटै र धेरै भयो, त्यसको कारणले 3000को लेभलमा एउटा हामीलाई आशा थियो कि 3200 कट्छ भनेर, तर त्यो आशा चाहिँ निराशामा परिणत भयो अहिले। अब अहिलेको बजार हेर्दा चाहिँ यहाँबाट बजार धेरै घट्छ जस्तो मलाई लाग्दैन, किनभने यहाँबाट माथिबाट हेर्दाखेरि 400 पोइन्ट मार्केट घटिरहेछ। यो चाहिँ हामीले एउटा अवसरको रूपमा लिनुपर्छ एउटा इन्भेस्टमेन्टको लागि। त्यही भएर यो बजार अब लगभग दसैँसम्म साइडवेजै जाला जस्तो देखिन्छ। त्यस पछाडि चाहिँ बजारले एउटा गति, राम्रै गति लिनेछ।
दसैँभन्दा अगाडि नै एउटा खालको राइज देखिन्छ कि दसैँपछि के सोच्नु भएको छ?
दसैँभन्दा अगाडि एउटा राइज लिनुपर्ने हो मार्केटले। मलाई चाहिँ अब असोजको फर्स्ट विक या भदौको लास्ट विकमा एउटा राइज लिन्छ जस्तो लागिरहेछ। तर म चाहिँ ओभरअल मार्केट राइज लिने भन्दा पनि एउटा कुनै सर्टेन सेक्टर राइज लिन्छ जस्तो लागिरहेछ। अनि स्पेसली लो क्याप कम्पनीजहरूमा एकदम एट्र्याक्सन देखिरहेछ। अब लास्टको 2-3 दिन हेर्दा हामीले लो क्याप माइक्रो फाइनेन्समा एउटा चाम देखेको थियौँ। अब अहिले आउँदा यो लो क्याप अब हाइड्रोहरू पनि चाम देखेको थियौँ। अब त्यसलाई अब एडजस्ट गर्दै गर्दै अब यो लगभग एक हप्तापछि चाहिँ एउटा मुभमेन्ट आउनुपर्छ मार्केटमा।
जस्तो तपाईँले भनेको सेक्टर चाहिँ कुन हो? ठ्याक्कै यो सेक्टर मैले यो सेक्टरमा चाहिँ राम्रो देखिरहेको छु भन्ने चाहिँ कुन छ?
मैले राम्रो देखेको सेक्टर चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्क हो, एउटा इन्भेस्टमेन्ट सेक्टर हो, अनि अदर सेक्टर पनि राम्रै हुनसक्छ।
त्यो तिनवटा सेक्टरमा जे होस् हेरिराख्नु भएको छ।
त्यही तिनवटा सेक्टरमा फोकस गरेको छु, स्पेसल्ली डेभलपमेन्ट ब्याङ्क।
किन्नलाई फोकस गर्नु भएको छ कि बेच्नलाई?
अब महाँ अलरेडी किता छ, म चाहिँ अलि माथि आफ्नो रेटभन्दा माथि या प्रफिट बुक गर्ने हेरिरहेको छु।
प्रफिट बुक गर्ने हेरिराख्नु भएको।
हजुर, प्रफिट बुक गरेर दसैँ अगाडि त्यस अगाडि साइडवेज मार्केटमा फेरि त्यसलाई किन्नेको रूपमा हेरिरहेको छु।
दसैँ खर्च निकाल्न लाउनु भयो बजारबाट?
दसैँ खर्च निकाल्ने लागेको।
अनि जस्तो बजार त 2500 आउँछ, बजार घट्छ भन्ने खालको कुराहरू चलिरहेछ नि बजारमा, यो के हो खास?
हामीले 2600, 2700, 2800, 3000को मार्केटमा स्टक बाई गरेको छौँ। 2500 आयो भने झन् बाई गरौँ न, के छ, त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा हामीले लिन्छौँ।
2500 आए पनि तनाव छैन?
छैन, अब माथि किनिसकेको छ अलरेडी, 2500 आए पनि तनाव त हुँदैन।
सर बजार लस्करै घटिरहेको छ, अहिले पनि करिब करिब 30 अङ्कको गिरावट हामीले देखिरहेका छौँ। यो बजार एकदम अझै पनि एउटा त्रास खालको सिचुएसन बनेको हो, अझै बजार घट्ला भन्ने डर हो लगानीकर्ताहरूमा?
तपाईँको खासमा अब हामीले हेर्नु पर्दाखेरि चाहिँ तपाईँको यो 3000 लगातार गयो नि त मार्केट त, अनि कुनै करेक्सन पनि थिएन। त्यही अब माइनर एउटा भनौँ न करेक्सन चाहिँ तपाईँको जरुरी थियो, त्यो करेक्सन आएकै हो होइन। बजारमा चाहिँ यो 2500 2600 त्यही आसपासबाट चाहिँ अब फर्किने सबैको होइन, अब एउटा भनौँ न प्रिडिक्सन सबैले गरिरहेछन्। अनि त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब मार्केटमा अब खासै अब पुरै होइन तपाईँको अब जुन करेक्सन आइरहेछ नि यसलाई चाहिँ आज एज अ अब बाइङ अपर्च्युनिटीको रूपमा पनि हामीले हेर्न सक्छौँ।
तपाईँले जस्तो बाइङ अपर्च्युनिटीको लागि हेर्नु मात्रै भएको छ कि किनिराख्नु भएको छ अहिले?
यस्तो हो, तपाईँको ट्रेन्ड is friend भन्छ नि, मेन कुरा त्यो पनि हेर्नु पऱ्यो नि त। जस्तै आज तपाईँको इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ चाम आइरहेछ होइन, अब हिजो अस्तिको कुरा गऱ्यो भने नन लाइफ र माइक्रो फाइनेन्समा चाम थियो, अनि त्यो चाहिँ आफूले पहिल्यै प्रिडिक्सन गरेर चाहिँ होइन, आफूले एकुमुलेसन गरेर त्यही अनुसार चाहिँ तपाईँले ट्रेडिङ बेस चाहिँ बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ क्या तपाईँलाई।
जस्तो इन्डेक्स घटे पनि डिफ्रेन्ट सेक्टर बिस्तारै बढिरहेको छन्, हामीले त्यो हेरेर किन्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने सोच हो सरको?
हजुर हजुर, बिल्कुल बिल्कुल, त्यो नै हो तपाईँको होइन। मार्केट घट्छ आफ्नो ठाउँमा छ होइन, तर पर्टिकुलर सेक्टर पर्टिकुलर स्क्रिप्टहरू त बढ्ने चान्स हुन्छ नि त तपाईँको होइन। त्योहरू आफूले एनालाइसिस गर्नु पऱ्यो अनि त्यसमै आफूले इन्भेस्ट गर्नु पऱ्यो। मेरो भनाइ चाहिँ यही हो।
जस्तो तपाईँ यो शुभकामना सेक्युरिटिजमा यहाँ बसिराख्नुहुन्छ, तपाईँले देख्नु पनि हुन्छ होला नयाँ लगानीकर्ताहरू आइराख्नुहुन्छ, फर्म भर्नुहुन्छ। अझ यो 3000को बेलामा त जस्तो आइपिओ बेच्नलाई हो या किन उहाँहरूले एकदम फर्महरू भरेर नयाँ इन्ट्री भइरहेको थियो बजारमा। जस्तो उहाँहरूले चाहिँ अहिलेको बजारमा अहिले जुन घट्यो यो अपर्च्युनिटी पनि हुन सक्यो, यो बजारमा चाहिँ के गर्दा बेटर? अब यदि उहाँसँग त्यस्तो नलेज छैन वा भनौँ अनुभव छैन, अब बजारमा भर्खर इन्ट्री गर्दै हुनुहुन्छ भने उहाँहरूले के गर्दा बेटर?
भर्खर इन्ट्री गर्दै हुनुहुन्छ भने चाहिँ अब खासमा यो अब मार्केट बढ्ने भने अब भदौको एक लट मात्र हो, जसलाई एक्सपिरियन्स छ होइन। अब असोजमा चाहिँ के हुन्छ भने तपाईँको क्वार्टरली बेसमा अब इन्ट्रेस्ट पनि तिर्नुपर्ने हुन्छ होइन। अब फेस्टिभल सेसन पनि भइहाल्यो, त्यो बेला अभियसली सबैले अब आफ्नो होइन दसैँ खर्च तिहार खर्चको लागि सेलिङ गरेर इधर आदर गरेर चाहिँ अब मार्केट त्यो बेला घट्ने नै हो खास भन्दाखेरि चाहिँ हिस्ट्री हेर्छौँ भने हामीले। अनि तर दसैँ तिहार म नयाँ लगानी गर्दा चाहिँ के भन्न चाहन्छु भने दसैँ तिहारपछि चाहिँ बाइङ अपर्च्युनिटी हो, त्यो बेला चाहिँ इन्भेस्ट गर्दा एकदमै ठिक हुन्छ।
जस्तो हामी बुलमा छौँ, बुलमा छौँ भनेर भन्छन्, एकचोटिको र्याली त हामीले 3000सम्म देख्यौँ तर 3200 काटिसकेको छैन। जस्तो कि अब हेर्दाखेरिमा यो जुन अबको करेक्सन हो योमा बजार थप दिगो भएर अब 3200 काट्नको लागि रेडी भएको हो?
रेडी पोजिसनमा पनि छ भनौँ होइन। अझै अब करेक्सन भएपछि त तपाईँको नेचुरल वेमा जाने हो नि त मार्केट त, यत्तिकै लगातार बढाइ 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 त कुनै त्यो इन्टरनेसनल मार्केटमा पनि त्यस्तो हुँदैन नि त तपाईँको त होइन। एउटा अब नेचुरल वेमा जानुको लागि चाहिँ करेक्सन जरुरी छ, करेक्सन भइरहेको पनि छ होइन। अनि नयाँ इन्भेस्टरहरूले चाहिँ अब दसैँ तिहार ताकापछि चाहिँ इन्भेस्टमेन्ट गर्नुहोस् होइन। अनि अब मेन कुरा भने मार्केट बढ्नको लागि त टर्नओभर र भोल्युम नै पनि जरुरी छ नि त तपाईँको, अनि त्यो जरुरी छ। अनि तपाईँको अहिले टर्नओभर भोल्युम नआए पनि मलाई जहाँसम्म लाग्छ म दसैँ तिहार पछाडि ताका चाहिँ म पोजिटिभ छु क्या मार्केटमा। त्यो पछि चाहिँ तपाईँको मार्केटमा लिक्विडिटी पनि आउँछ होइन, टर्नओभर भोल्युम विथ भोल्युम गयो भने त अनि त मार्केट बढ्ने हो नि तपाईँको।
जस्तो शुभकामना सेक्युरिटिज नै किन तपाईँ जस्तो यहीँ बसेर लगानी गर्नुहुन्छ, यही ब्रोकर चाहिँ किन तपाईँलाई यहाँ के कुरा चाहिँ ठिक लागेर तपाईँले यहीँबाट लगानी गर्नुहुन्छ?
यहाँ यस्तो हो, तपाईँको समग्र रूपमा हेर्दाखेरि सबै सर्भिसहरू होइन, सर्भिसदेखि लिएर तपाईँको अब म्युचुअल कोअर्डिनेसनदेखि लिएर होइन, यहाँको अब भनौँ न साउजी स्टाफदेखि लिएर यहाँको अब अरू साथीभाइहरू भनौँ होइन, जो जो इन्भेस्ट गर्नुहुन्छ लगानीकर्तादेखि लिएर सबैको म्युचुअल कोअर्डिनेसन एकदम राम्रो छ होइन। अनि त्यो हिसाबले पनि अब सर्भिसको हिसाबमा हेरौँ भने पनि टाइममै सबै कुरा होइन फेसिलिटीहरू प्रोभाइड गर्नुहुन्छ ब्रोकरले पनि एज अ ब्रोकर, अनि त्यो हिसाबले पनि मलाई एकदम बेस्ट लाग्छ।
बजार त बढ्छ भन्ने थियो, बजार त घट्यो नि, के भएको हो? खास 2600 आउनु लागेको हो बजार?
ठिकै छ, अब यति उति आउने भन्दा पनि बजार भनेकै घट्ने र बढ्ने हो। घट्नुलाई हामीले नराम्रो रूपमा लिनु आवश्यक छैन। बढेको बजारले अलिअलि करेक्सन लिनु स्वाभाविकै हो जस्तो लाग्छ मलाई। अब 2600 2500 भन्ने कुरा भन्दा नि हामीले आफ्नो स्क्रिप्टलाई फोकस गरेर अब चाहिँ हामीले सेयर घटेको बेलामा सेयर किन्ने हो। सेयर कसरी किन्ने, भनेर अब तपाईँ आफ्नो अनुसन्धानहरू अगाडि बढाउने बेला हो यो, आत्तिने बेला चाहिँ हो जस्तो मलाई लाग्दैन।
जस्तो हामीले अघिल्लो पालि फेरि यही ठाउँमा शुभकामना सेक्युरिटिजमा ब्रोकर अपडेट गर्दा तपाईँले के भन्नुभएको थियो नि, अब बजार बढ्ने बेला भएको छ किन्दा हुन्छ भनेर भन्नुभएको थियो। त्यसपछि बजार 1900बाट 3000 गएको थियो, मलाई यो कुरा याद छ। अहिले कस्तो देख्नुहुन्छ परिस्थिति?
अब अहिलेको परिस्थिति पनि हेर्नु, जो जसले किन्नु भएको छैन तपाईँहरू अझै पनि छुट्नु भएको छैन। बजारले सुनौलो अवसर अहिले पनि दिएको अवस्था छ। बजार अहिलेको इन्डेक्समा तपाईँले धेरै सेयर 3000 जब इन्डेक्स थियो त्योभन्दा अहिले धेरै डिस्काउन्टेडमा पाउनुभएको छ। योभन्दा सुनौलो अवसर फेरि फेरि नदेला कि दसैँपछि भन्ने मेरो एउटा मलाई मनमा लागेको धारणा हो। त्यसैले तपाईँहरू अब अलिअलि अलिअलि गर्दै सेयर किन्न नछुट्नु होला, अहिले पनि अब किन्ने मौका हो भन्ने मेरो बुझाइ छ।
जे होस् तपाईँले किन्ने मौका होको रूपमा मात्रै लिनु भएको छ कि होइन हामी त किनिरहेका छौँ भन्ने के छ?
होइन, हामी त किनिरहेका छौँ, हामी त एकदम मजाले किनिरहेका छौँ। हजुर,
बेच्नतर्फ लाग्नु भएको छैन?
होइन, बेच्नतर्फ अहिले लाग्नुपर्छ जस्तो मलाई लाग्दैन।
अनि जस्तो दसैँभन्दा अगाडि त बजार बढ्दैन, अब यस्तै यस्तै हो, घट्ने नै हो भन्ने कुराहरू सुनिन्छ नि, के लाग्छ तपाईँलाई?
ठ्याक्कै यो हुन्छ भन्दा पनि अब घटेको बेला त किन्ने हो नि हामीले, अहिले नकिने कहिले किन्छ? फेरि अब बजार बढ्न थालेपछि 3000 पुग्न टाइम लाग्दैन। 3000 पुग्यो भने बढेको बजारमा हामीले किन्न डर लाग्छ। त्योभन्दा राम्रो तपाईँ एकैचोटि किन्न सक्नु भने 100 रुपियाँ छ भने 10-10 रुपियाँ गर्दै किन्नुहोस्, तर किन्न चाहिँ किन्नुहोस्, किन्ने बेला चाहिँ हो यो।
किन्ने बेला चाहिँ हो। जस्तो अबको पालि बजार बढ्दा भनौँ, दसैँ अगाडि बढ्ला वा पछाडि बढ्ला त्यो छुट्टै कुरा हो, समयको कुरा हो। अबको पालि बजार बढ्दा 3000 भन्दा माथि जाने गरी बढ्छ वा के लाग्छ तपाईँलाई?
अब त 3000 भन्दा माथि होइन, 3200 भन्दा पनि माथि जाने जस्तो देखिँदैछ। राम्रो एकुमुलेसन भइरहेछ बजार, तपाईँको यो लेभलमा राम्रो एकुमुलेसन भएको हामीले मजाले देख्न सक्छौँ। फ्लोरसिटदेखि ब्रोकरहरूको बाई सेल पनि तपाईँले हेर्नुभयो भने ठुल्ठुलो ब्रोकरहरूले एकदम तल तल किताहरू किनेर राखिरहेका छन् विभिन्न सेयरहरूको। र कतिपय सेयर यस्तो पनि छन् कि 3000 मार्केट हुँदा भन्दा पनि अहिले त्यो सेयरहरूको प्राइस महँगो छ र त्यो सेयर अहिले स्ट्रङ छ। त्यसैले हामी अहिले बजारमा राम्रो एकुमुलेसन देखिरहेका छौँ र त्यसैले गर्दा बजार 3200 भन्दा माथि नै जाने देखिन्छ।
जस्तो ब्रोकरहरूले आफैले बजार घटाएर किनिरहेका छन् सस्तो मूल्यमा भन्ने जस्तो कुराहरू पनि सुनिन्छ, त्यो कुरामा सत्यता छ कि छैन?
त्यो कुरामा चाहिँ मलाई त्यति धेरै विश्वास लाग्दैन। अब बजार त्यति सानो पनि छैन कि अब तपाईँको 50वटा ब्रोकर मिलेर बजार घटिहाल्ने होइन। यो भनेको एकदम अफवाह, एकदम हावा कुरा जस्तो लाग्छ मलाई। अब सत्य हो होइन त्यो मलाई थाहा भएन, तर ब्रोकरै ब्रोकर मिलेर बजार घट्छ भन्ने मलाई लाग्दैन।
किन्न चाहिँ किनिरहेका छन्,
किन्न चाहिँ किनिरहेका छन्,
एकुमुलेसन राम्रो भइरहेछ।
एकुमुलेसन धेरै राम्रो भइरहेछ।
जे होस् तपाईँ त्यो अनुसारले पनि बजारमा आशावादी हुनुहुन्छ?
बजारमा म निकै आशावादी छु, त्योभन्दा धेरै आशा छ मेरो अहिले बजारमा। बजारमा अहिले टाइम्समा रिटर्न आउँछ जस्तो मलाई लागिरहेको छ।
टाइम्समा रिटर्न आउँछ?
आउँछ, आउँछ।
जस्तो शुभकामना सेक्युरिटिजमा बसेर तपाईँ लगानी गर्नुहुन्छ होइन, तपाईँ अलिकति यङ पनि हुनुहुन्छ, यहाँ अरू पनि सिनियर दाईहरू हुनुहुन्छ, सबैसँग बसेर यहाँ लगानी गर्दा कस्तो माहौल छ?
अब यहाँको माहौल भनेको तपाईँको एकदमै प्रगतिशील माहौल छ। यहाँ बसेर धेरै कुरा सिक्न पाइन्छ। जुन एक्लै एउटा कोठामा बसेर सिक्नुभन्दा यहाँ हाम्रो आदरणीय दाईहरूसँग बसेर गर्दा चाहिँ उहाँहरूको पनि अनुभवले हामी सिक्दै गर्न सकिरहेको छौँ। त्यसैले मलाई अब एक्लै बसेर गर्नुभन्दा नि यहीँ ठिक लाग्छ।
जस्तो म ल्यापटपमा पनि देखिरहेको छु बजार रातो देखिएको छ, यो किन यस्तो भएको होला सर?
अब तपाईँले सेयर कारोबार गरिराख्नु भएको छ भने तपाईँलाई यति सानो कुरा त जानकारी हुनुपर्ने जस्तो लाग्छ। अब अहिले तपाईँको दसैँभन्दा अगाडि अलिकति मार्केटमा अलिकति तपाईँको साइडवेज जाने ट्रेन्ड नै छ होइन। मलाई त साइडवेज गए जस्तो लाग्छ एक दुई दिन। फेरि तपाईँको मार्केट जुन हिसाबले बढ्यो नि त्यो हिसाबले मार्केट एउटा हेल्दी करेक्सन खोजेको थियो। अब मलाई चाहिँ त्यो हेल्दी करेक्सन जस्तो लाग्छ है अहिलेसम्म चाहिँ।
हेल्दी करेक्सन हो भन्नुको मतलब जस्तो किन्ने नै बेला हो त, किनिराख्नु भएको छ वा बजारमा के गर्ने यस्तो बेलामा?
अब मैले पहिला पनि भनेको थिएँ तपाईँलाई होइन, रातोमा त किन्ने नै हो। अब थोरै थोरै गर्दै किन्दै जानु भयो भने चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो दसैँभन्दा अगाडि बजार बढ्दैन पनि भन्ने, फेरि किन्नु नि पर्छ भन्ने, यो त अलिकति फरक फरक मोड भएन र के गर्दा बेटर?
होइन, यस्तो हो क्या तपाईँको अब मार्केट धेरै तपाईँको करेक्सन भइसकेको छ नि त। तपाईँको लगभग तपाईँको 3000बाट तपाईँको 2664 छ अहिले होइन। त्यत्रो करेक्सनमा त तपाईँले त अब लगभग 400 अङ्कको करेक्सन भएन। अनि तपाईँले त यो बेला पनि तपाईँले किन्न सक्नु भएन भने त फेरि माथि टुप्पोमा गएर किनेर त काम छैन। अब अलिअलि त रिस्क लिनै पर्छ यो टाइममा चाहिँ। मलाई चाहिँ जहाँसम्म लाग्छ थोरै थोरै गर्दै किन्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई।
लङ टर्मको लागि भनौँ न, एउटा बुलको कुरा आइरहेको छ, लङ टर्मको लागि पनि किन्ने आफ्नो झोली भर्ने बेला यही हो।
अब जो मान्छे पहिला छुट्नु भएको थियो नि, मलाई चाहिँ अहिले चाहिँ किन्ने मौका जस्तो लाग्छ। किनभने 2200बाट अचानक मार्केट बढेर पुग्यो 3000को रेन्जमा होइन। अब अहिले 2660 64मा कुदिरहेछ भनौँ न, 2600 2700को एराउन्डमा रेन्ज बाउन्ड मार्केट छ तपाईँको। अहिले चाहिँ तपाईँको चाहिँ थोरै थोरै गरेर एकुमुलेसन गर्दै गयो भने जितिन्छ है। दसैँ तिहार पछाडि चाहिँ मलाई जहाँसम्म लाग्छ मार्केट राम्रै मुभमेन्ट आउँछ जस्तो लाग्छ तपाईँको।
जस्तो यस्तो बेलामा घटेको बेलामा फन्डामेन्टल कम्पनी किन्नुपर्छ भन्ने कुरा आउँछ, फन्डामेन्टल कम्पनी त छ नै, जस्तो फन्डामेन्टल कम्पनीमा पनि कुन सेक्टर हेर्दा बेटर होला?
अब फन्डामेन्टल भन्दा पनि म त तपाईँको मेरो आफ्नो चाहिँ नि भ्यू राख्छु है। अब मलाई चाहिँ पहिला जस्तै मलाई चाहिँ एकदम मेरो आँखामा लागेको चाहिँ इन्भेस्टमेन्ट कम्पनी हो, इन्भेस्टमेन्ट कम्पनी र डेभलपमेन्ट कम्पनी, डेभलपमेन्ट ब्याङ्क नै हो होइन। तर अझ म अहिले चाहिँ एकदमै इन्भेस्टमेन्ट कम्पनीतिर एकदमै मलाई एट्र्याक्सन लागिरहेको छ क्या। इन्भेस्टमेन्ट कम्पनी म एकदम क्लोजली वाच गरिरहेको छु, हजुरहरूले पनि हेर्नुहोस् आजभोलि इन्भेस्टमेन्ट कम्पनीको तपाईँको मुभमेन्टहरू हेर्नुहोस् होइन। अब म चाहिँ त्यसमा विश्वास गर्छु फेरि।
जस्तो अघिल्लो पालिको राइजमा पनि इन्भेस्टमेन्ट कम्पनी एकदम राम्रो बढेको थियो, त्यसपछि खासै घटिसकेको त छैन नि फेरि, त्यो हिसाबले हेर्दा अलि रिस्की छैन र इन्भेस्टमेन्ट सेक्टर?
अब मार्केटमा रिस्क त भइहाल्छ हेर्नुहोस् होइन, तर पनि तपाईँको अब तपाईँ मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने त तपाईँले त अलिकति स्टडी त गर्नु पऱ्यो नि त होइन। फन्डामेन्टली राम्रो कम्पनी छ भन्दैमा त्यो मात्र बढ्छ भन्ने पनि छैन नि त तपाईँको होइन। अब मार्केटमा तपाईँको के ट्रेन्ड चलिरहेको छ त्यो अनुसार तपाईँ चल्नु सक्यो भने, तपाईँ ट्रेडर हो भने चाहिँ ट्रेन्ड अनुसार चल्नुहोस् होइन। अब तपाईँ होइन म इन्भेस्टर हो भने तपाईँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छान्नु सक्नुहुन्छ होइन। अब त्यो तपाईँको आफ्नो विश्वास के छ त्यसमा जाने हो, त्यो हो खासमा कुरा।
ओभरअलमा हेर्दा इन्भेस्टमेन्ट र डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ राम्रो देखियो त्यो।
मेरो त अहिले पनि त्यही कुरा हो। अब किनभने मैले चाहिँ इन्भेस्टमेन्ट कम्पनी धेरै दिनदेखि वाच गरेर आएको हो, पहिलाको बुलमा पनि इन्भेस्टमेन्ट कम्पनी नै किनिरहेको थिएँ, यसरी इन्भेस्टमेन्ट नैमा म हिँडिरहेको छु, डेभलपमेन्ट ब्याङ्क पनि हेरिरहेको छु होइन। म चाहिँ अहिलेको जुन घटाइ लोमा छ नि, मैले चाहिँ थपिरहेको छु क्या, डेभलपमेन्ट ब्याङ्कहरू पनि थपिरहेको छु अलिअलि, इन्भेस्टमेन्ट ब्याङ्क पनि थपिरहेको छु, त्यही हेरिरहेको छु। जे होस् म त सेटिस्फाइड छु है। तर अहिले चाहिँ तपाईँको जे होस् अहिले जो मान्छे छुट्नु भएको छ उहाँहरूले चाहिँ थोरै थोरै गर्दै आफूले मन परेको स्क्रिप्टहरू एकुमुलेसन गर्दै गयो भने चाहिँ राम्रो हुन्छ कि। अहिले चाहिँ एकदम किन्ने समय हो जस्तो लाग्छ मलाई। त्यस्तो
जस्तो बजार त 2500 पुग्छ भन्ने पनि हल्ला छ नि, यो के हो सर?
अब बजार त 2600देखि 3000को अब यो जुन रेन्ज बाउन्डै भन्छ नि होइन, त्यसमा चलिरहेछ, अब साइडवेज भइरहेछ। अब तर अब अलिकति डर त हुन्छ अब, किनभने 2500को ग्याप छ नि, जुन तपाईँको जुन त्यो ग्याप छ नि त्यो फिल गर्नु आउला कि भन्ने डर थियो नि त। अब हामी चाहिँ अब हामी एज अ इन्भेस्टर आज अब ट्रेडर भनौँ न, नजाओस् त्यहाँसम्म नजाओस् भन्ने चाहना छ, 2700बाटै माथि फर्कियोस् भन्ने चाहना छ। तर पनि अब यो दसैँको टाइममा अलिकति साइडवेज जान्छ नै हो, किनभने पहिलाको पनि तपाईँको टाइममा बुलमा 2600 के अरे सरी त्यो बेलामा पनि तपाईँको चाहिँ यसरी नै तपाईँको मार्केट चाहिँ तपाईँको अप डाउन साइडवेज भइ नै रहेको थियो। अब हामीलाई चाहिँ अब मलाई चाहिँ अब नर्मलै लाग्छ। अब दसैँ तिहार पछाडि पनि मार्केट बढेन भने चाहिँ अलिकति सोच्ने पर्ने स्थिति आउँछ।
सर जस्तो यहाँ बसेर ट्रेड गरिराख्नु भएको छ, माहौल कस्तो देखिन्छ सर?
माहौल अब बजार अस्ति 3000बाट लगभग करेक्सन 10%को भेटाइसक्यो। यहाँबाट बजार मेरो विचारमा फर्किनु पर्ने हो। लो सप्लाई भएपछि बजार अवश्य फर्किन्छ दसैँभन्दा अगाडि एकचोटि।
जस्तो दसैँभन्दा अगाडि नै एउटा मुभ आउँछ, अलिकति भोल्युम पनि घटिरहेको छ, भोल्युमले साथ देला बजारलाई बढ्ने बेलामा?
भोल्युमले साथ दिन्छ, एक न एकचोटि साथ दिन्छ। दसैँमा लगानीकर्ताहरूले अब दसैँ खर्च निकाल्न ब्रोकरको ड्यु सेटल गर्न भए पनि मार्केट बढाएर भए पनि क्लोज गराउँछ।
जे होस् दसैँ खर्च निस्किने गरी बजार एकचोटि बढ्छ।
बढ्छ।
जस्तो दसैँ खर्च राम्रो निकाल्नको लागि भनौँ न, खसी खाने गरी खर्च निकाल्नको लागि कुन सेक्टरमा लगानी गर्दा बेटर होला?
इन्भेस्टमेन्ट सेक्टर अनि फन्डामेन्टली स्ट्रङ भन्दा पनि लो सप्लाई, जुन सेक्टरमा लो सप्लाई छ त्यसमा इन्भेस्ट गर्नु हो भने रिस्क पनि धेरै हुन्छ तर गेन पनि हाई हुन्छ।
जस्तो अहिलेको परिवेशमा त फेरि कुरा त 2500 बजार जान्छ भन्ने पनि सुनिन्छ नि, के होला त्यसको सत्यता छ सर?
अब हल्ले हल्लाको भरमा लाग्यो भने हल्ले हल्ला हुन्छ, 2500 त नजाला, दसैँभन्दा अगाडि बजार 2500 जाँदैन, पहिले फर्किन्छ, 2500 भन्दा अगाडि नै बजार फर्किन्छ।
पहिल्यै फर्किन्छ। जे होस् एउटा खुसी खालको दसैँ हामीले यसपालि मनाउन पाउँछौँ, बजारले त्यो खालको रिटर्न हामीलाई दिन्छ।
दिन्छ, अवश्य दिन्छ।
जस्तो तपाईँले अहिलेको पालि जस्तो कि यो अहिलेको समयमा चाहिँ दसैँ खर्च निकाल्नलाई अहिलेबाट लगानी गर्नुपर्ने हुन्छ होला, जस्तो अहिलेको टाइममा अहिलेको इन्डेक्समा जसरी अहिले 40 अङ्क घटिरहेको छ, यो समयमा लगानी गर्दा बेटर हुन्छ या हुँदैन?
हुन्छ। अहिले लगानी गर्दाखेरि तपाईँसँग जस्तै 100% क्यास छ भने 100%मा 50% मात्रै लगानी गर्ने, 100मा 100% लगानी गर्नु हुँदैन। अब 50% लगानी गर्दा बढिहाल्यो भने बढ्यो, घट्यो भने त्यो बाँकी भएको 50% पनि लगानी गर्दा सेफ साइडमा बस्नुहुन्छ।